अब भाेट चाहिँ म बामे सर्दै भए पनि सरलाई नै हाल्छु भाेट।
पहिला अन्यहरूलाई हाल्दा केही पाउनु भएन कि के हो?
केही पायौँ हामीले, केही पनि पायौँ। अब सबै
एउटा पाल पनि पाउनु है, पहिरोहरू जाँदाखेरि पाल ल्याउनु भन्दा पनि पाल पनि
पाल पनि पाइन्न, त्यो केही पाइन्न हामीले। तर अब भाेट हाल्दा चाहिँ हामी अजय सरलाई नै हाल्छौँ। अहिले एकदमै खुसी छौँ सरलाई भेटेर है। सरले हामीलाई पुरा मद्दत गर्नुभयो,
हजुर, कतिको साह्रो पर्छ तपाईँलाई?
पुरै उयो।
गाउँसम्म हिँडेर आउनुपर्ने अवस्था हुन्छ होइन, तलदेखि यहाँसम्म हिँडेर आउनुपर्छ,
लागेको छ भन्नु न मम्मी, लागेको
हजुर,
कतिको साह्रो पर्थ्यो पहिला?
सरको स्वास्थ्य राम्रो होस् भनेर।
अब उकालो हिँड्नु त साह्रो पर्छ नानी, ओह्रालो हिँड्नु पनि साह्रै पर्छ। अन्त अहिले सरले अब आजै 18 दिनमै यो डोजर पठाइदिनु भयो, त्यसमा हामी बहुत खुसी छौँ। म पनि खुसी छु, किनभने हामी खुट्टा दुखाउने मान्छे हो है, खुट्टा दुखाउँछ, ओह्रालो उकालो जानु सक्दैनौँ।
केटा पक्षले पनि भन्नु है के चाहिँ।
अन्त अब यहाँसम्म गाडी आइदियो भने चाहिँ यसो उयो भइदिन्छ कि भन्ने, तर सरलाई चाहिँ हामी पुरा उयो गरेको छौँ, एकदम प्रणाम गरेको छौँ। एउटा हातमा प्रसाद छ फेरि हो, सरकै प्रसाद। एकदम उयो गरेको छौँ हामीले सरलाई चाहिँ, एकदम आशीर्वाद दिएको छौँ हो। अनि अब यस्तोमा उयो गरेकोमा हामीलाई बहुत खुसी लागिरहेछ।
सबैभन्दा पहिले त अजय सरलाई धेरै धेरै धन्यवाद होइन। हिजो सरले डोजर पठाइदिनु भयो, त्यसमा हामी कति खुसी छौँ। गाउँको दिदीबहिनी, हामी गाउँको दिदीबहिनीकै सपोर्टले गर्दा सर भएकोमा पुग्न पाएँ म पनि। सरलाई अब के भन्छु र, म त धेरै धेरै धन्यवाद दिन्छु। जहाँ पनि गरिबको दुःख बुझिदिने सर हो होइन। त्यसले गर्दा अब सरले अब माथिसम्म पुऱ्याइदिने आशा गर्छु होइन। बाटो सक्सेस होस्, माथिसम्म पुगोस् भन्ने आशा छ। अब सरले भनेको छ, म कुनै नेता होइन, म जति सक्छु त्यति गरिदिन्छु भनेर भनेको छ। आजसम्म नेताहरू आएर पनि खोइ कसैले केही गरिदिनु सकेन। हामी गएको त खालि 18 दिन मात्रै हुँदैछ। 18 दिनभित्रमा सरले डोजर पठाएर अहिले यस्तो हाम्रो काम सुरु भयो। यसमा म धेरै धेरै खुसी छु। कतिजना नेताहरू आयो गर्नु
गरिदिनु भएन हो। हामीलाई सर अजय एडवर्ड सर आउनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
सरलाई।
उहाँहरूले बाटो ल्याइदिनु भयो, हामीलाई धेरै खुसी लागिरहेछ।
किन कतिको असुविधा थियो तपाईँलाई पहिला?
हामीलाई धेरै बिमारीहरू पनि बोकेर लानु पुरा उयो थियो।
लाँदा लाँदै बाटैमा
पाहुनापातहरू आउँदा पनि धेरै अब तिनीहरूको घरमा त गाडीमा चढ्नु उयो छ, हिँड्नै गाह्रो लाग्छ भन्ने। सरलाई धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद।
र नमस्कार है। र विशेष गरी आज यो पोखरियाबुङ GP2 नागरिक ध्वजे समष्टिको यो तामकुले राई गाउँमा जुन एउटा एकदमै यहाँको जनतालाई एकदम असुविधा भएको, अहिलेको जमानामा पनि बाटो नभएको ठाउँमा यो तामकुले राई गाउँमा है यहाँको जनताको एउटा जुन एउटा आवश्यकता थियो, उहाँलाई नै उहाँहरूले आफैले महसुस गरेर हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका कन्भेनर महोदय श्री अजय एडवर्डज्यूकोमा यहाँ उहाँहरू सबै नै गएर यो बाटोको लागि उहाँहरूले गुहार लाउँदाखेरि नभन्दै अजय एडवर्डज्यूले उहाँको समस्यालाई बुझेर यस बाटोलाई ठिकै छ, म मेरो सक्दो कसरी हुन्छ म तपाईँहरूको क्षेत्रमा म बाटो खनिदिने कोसिस गर्छु भनेको थियो। नभन्दै उहाँको वचन पुरा गरेर आज यसरी उहाँले जेसिबी पठाएर है यहाँदेखि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, अहिलेको जमाना पनि यहाँदेखि उकालो पनि अझै धेरै गाउँहरू छ, तर यहाँको क्षेत्रको मान्छेहरू दुख बिमार हुँदा नानीहरू स्टुडेन्टहरू स्कुल जाँदा पनि अहिले पनि हेर्नुहोस् यस्तो दुःख गरेर यसरी हिँडेर जानुपर्ने अवस्था भएको ठाउँमा हाम्रा इन्डियन जनशक्ति फ्रन्टका कन्भेनर महोदयले जसरी यस क्षेत्रमा बाटो खनिदिने पहल गर्नुभएको छ, हामी सम्पूर्ण यस पोख्रेबुङ नागरिक ध्वजे समष्टि अनि पोख्रेबुङ GP2 अनि यस तामकुले राई गाउँका जनताबाट उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यसरी आज जस्तो पाराले यो बाटोको खनन सुरु भइरहेको छ र हामी यस क्षेत्रदेखि लिएर सम्पूर्ण यो समष्टि लगायत यो गाउँको प्रत्येक दाजुभाइ दिदीबहिनी तर्फबाट हामी गोर्खा जनशक्ति फ्रन्टको कन्भेनर महोदयलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। अनि यसरी आज हामी हर्षित पनि छौँ अनि यस गाउँको जनताहरू पनि धेरै हर्षित होला तर यो कुनै अब एउटा अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि अजय एडवर्ड महोदय यस्तो खालको व्यक्ति हो, उहाँ सत्तामा छैन र पनि जनतालाई जहाँ जहाँ आवश्यकता परेको हुन्छ जनताको दुःखमा चाहिँ उहाँ सम्मिलित हुने व्यक्ति पाएर नै आज हामी यसरी लागि परेका छौँ। र भोलिको दिनमा उहाँ सत्तामा नहुँदाखेरि यसरी गरिरहेको कार्यलाई नै आज पहाडले नै मन पराइरहनु भएको छ। र आज यो हामी पनि स्पेसली हाम्रो तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र कसरी हुन्छ यस क्षेत्रको हामी सबै भएर यो चाहिँ अस्ति 14 तारिक जनवरीको दिनै उहाँले भन्नुभएको छ यो 2025 चाहिँ श्रम दिवस घोषणा गर्नुभएको छ र यो हामी 25 भरि हामी श्रम गरेरै गर्छौँ भन्ने कुरा यो होइन, उहाँकोमा पैसा भएर होइन, यहाँ जनता आफैले मन बनाउनु भएको छ। उहाँहरू पनि आफ्नै यो 10 औँला ख्यार यो बाटोको लागि लागि पर्नुहुन्छ अनि उहाँले जे जति हेल्प गर्नुहुन्छ हामी सबै लागि परेर यो बाटोलाई हामी सक्सेस गर्नेछौँ भनेर हामी वचन पनि दिँदछौँ। यसरी नै हिजो मात्रै पनि धजे होपको एउटा प्लेग्राउन्ड थियो, त्यो पनि एकदमै अधुरो थियो, त्यसलाई पनि यसै जेसिबीले खनेर अहिले केही बढोत्तरी गरिरहेको छ है। अब त्यसमा कसरी हुन्छ फेन्सिङदेखि लिएर प्रोटेक्सन वालहरू पनि हामी सबै श्रम भएर, यो होइन कि उहाँले कन्ट्र्याक्ट गरेर कन्ट्र्याक्ट दिएर होइन, हामी कसरी हुन्छ हाम्रो श्रम दिन्छौँ अनि उहाँले कति हेल्प गर्नु सक्छ त्यसको हेल्पको आधारमा हामी यो बाटोलाई अवश्य पनि सक्सेस गर्छौँ। जसमा चाहिँ यो आज यो बाटो कहाँसम्म खनिन्छ भन्दाखेरि यहाँमाथि 86को आन्दोलनमा चाहिँ शहीद माइला राईको वेदीसम्म चाहिँ हामी यो बाटो खनेर अवश्य पनि पुर्याउँछौँ। धन्यवाद।